सार्वजनिक यातायातमा हुने ठगी नियन्त्रणका लागि गत हप्तादेखि सार्वजनिक सवारी साधन र ट्याक्सीको भित्र पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था गरियो। सवारी साधनभित्रै नम्बर प्लेट राख्ने व्यवस्था लागू गरिएको एक हप्ताको अवधिमै अधिकांश ट्याक्सीले नम्बर प्लेट राखेको महाशाखाको दावी छ। काठमाडौँ उपत्यकामा चल्ने करिब 11 लाख ट्याक्सी मध्ये अब 2500 जति ट्याक्सीभित्र मात्र नम्बर प्लेट राख्न बाँकी रहेको महाशाखाको भनाइ छ।
अहिले लगभग 11,000 भनौँ 10,700 जति चानचुन ट्याक्सीहरू जुन हाम्रो चाहिँ भ्यालीमा गुड्छन्, त्यसमध्येमा चाहिँ 2,2500 जतिले मात्रै लगाउन बाँकी छ। यो हामीले व्यापक रूपमा यो परिचालन गरेको हो। यो आर्थिक वर्षको वैशाख मसान्तसम्ममा, अहिले त जेठ रनिङ भएको छ, यो 6,680 चाहिँ यो मिटरमा जान नमान्ने, मिटर बिगार्ने यस्तोलाई चाहिँ कारवाही गरेको छ।
ट्राफिक प्रहरी महाशाखासँगै यातायात व्यवस्था विभागले पनि ९८51२७३२२२ नम्बरको हटलाइन सेवा सुरु गरेको छ। यात्रुले आफू ठगिएमा फोन वा म्यासेज गरी जानकारी गराए तत्काल ट्याक्सी चालकलाई कारवाही गर्ने विभागले जनाएको छ। विभागले हटलाइन सेवा सुरु गरेपछि दैनिक यात्रुहरूले गुनासो गर्न थालेका छन्। तर यात्रु ठग्ने ट्याक्सीको नम्बर माग्दा यात्रुहरूले नै नम्बर नदिने हुँदा कारवाही गर्न समस्या हुने गरेको विभागको भनाइ छ।
त्यसमा यातायात व्यवस्था विभागले पनि अब अलिक कडाइका साथ हामी जान्छौँ भन्ने हिसाबले अहिले हामीले एउटा नम्बर लिएका छौँ ९८५१२७३२२२। तर एकजना सेवाग्राहीले चाहिँ अब मिटरमा जान मानिन भन्नुभएको थियो, अनि हामीले चाहिँ ट्याक्सी नम्बर दिनुहोस् भन्यौँ, उहाँले ल भइहाल्यो भनेर फोन राखिदिनु भयो। त्यसो भइसकेपछि हामीले ट्याक्सी समाउनु सक्ने कुरा भएन।
यता ट्याक्सी चालकहरू भने आफूहरूले यात्रु नठगेको दावी गर्छन्। बरु पेट्रोलियम पदार्थको मूल्य बढ्दा पनि भाडादर समायोजन नगर्दा आफूहरू मर्कामा परेको उनीहरूको भनाइ छ।
धेरै समस्या छ नि, अब मिटरमा हिँडेर त खानै पुग्दैन। अब तेलको भाउ बढ्या बढाइ छ, हाम्रो मिटरको कहिले पनि बढाएको छैन, 3-4 वर्ष भइसक्यो त्यही मिटर चलिरहेको छ, अहिलेसम्म बढाएको छैन, त्यही भएर धेरै समस्या छ।
म यस्तो सिधा कुरा काम गर्नु बसेको हो होइन, मिटर भने मिटरमा लाने हो, यति दिन्छु भने यतिमा लाने। अब कोही त मिटर जानु मान्दैन, कोही चाहिँ नि मान्छ होइन, अब दिने मान्छेको भर पर्छ। अब मिटर छ 8-10 वर्ष पहिलाको, भाउ बढेको छैन, त्यही भएर अलिक समस्या।
ट्राफिक प्रहरी महाशाखाले भने ट्याक्सी चालकले यात्रु ठगेको प्रशस्त गुनासो आउने गरेको जनाएको छ। महाशाखाका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म मात्र विभिन्न माध्यमबाट आएका गुनासोमध्ये 6680 ट्याक्सी चालकलाई कारवाही गरेको छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।